KTM Duke 390 versus Bajaj Pulsar NS 400Z। यो दुईवटा बाइक चाहिँ नेकेड स्पोर्टमा पाउन सक्नुहुन्छ भने अहिलेको युथहरूमा धेरै नै पपुलर बाइक मानिन्छ Duke 390 र NS 400Z।
होइन होला, के हो?
अब हजुरलाई कुन लिँदा बेस्ट हुन्छ भन्नु अघि चाहिँ यो दुईवटा बाइकमा के के फिचर्सहरू पाउन सक्नुहुन्छ, के कस्तो पर्फर्मेन्स पाउनुहुन्छ भनेर चाहिँ कुरा गरौँ। KTM Duke 390मा भनेको हजुरहरूले 398.7 सिसीको single cylinder 4 valve liquid cool FI engine पाउन सक्नुहुन्छ, जसले चाहिँ 45 पिएसको पावर प्रड्युस गर्छ भने 39 एनएमको चाहिँ टर्क जेनेरेट गर्छ। अब बजाज पल्सर NS 400Zमा चाहिँ हजुरले 373.27 सिसीको single cylinder 4 stroke 4 valve liquid cool engine पाउन सक्नुहुन्छ, जसले 40 पिएसको पावर प्रड्युस गर्छ भने 35 एनएमको टर्क जेनेरेट गर्छ। पावर र पर्फर्मेन्स वाइज चाहिँ हेर्ने हो भने हजुरहरूले डुकमा चाहिँ अलिकति ज्यादै पाउन सक्नुहुन्छ। हजुरलाई पनि थाहा छ होला डुक चिनिने भनेकै पावर र पर्फर्मेन्सले गर्दा हो। अब टप स्पिडको कुरा गर्दा पनि हजुरहरूले 165को पाउन सक्नुहुन्छ KTM Duke 390मा भने 136को मात्रै पाउन सक्नुहुन्छ NS 400Zमा। गियर बक्सको कुरा गर्नुपर्दा दुइटैमा चाहिँ 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ भने फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा 14.5 लिटरको पाउन सक्नुहुन्छ KTM Duke 390मा भने NS 400Zमा भनेको 12 लिटरको मात्रै पाउन सक्नुहुन्छ। माइलेजको कुरा गर्नुपर्दा माइलेज चाहिँ अलिकति कम पाउन सक्नुहुन्छ Duke 390मा भने माइलेज वाइज चाहिँ बेस्ट नै छ NS 400Z, 28देखि 35को पाउन सक्नुहुन्छ। अब ब्रेकिङको लागि कुरा गर्नुपर्दा KTM डुकमा भनेको dual disc with dual ABS पाउन सक्नुहुन्छ भने NS 400Zमा पनि हजुरहरूले same dual disc with dual ABS चाहिँ पाउन सक्नुहुन्छ। अब सस्पेन्सनको कुरा गर्नुपर्दा 43 एमएमको अफ साइड डाउन सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ एपेक्सको पाउन सक्नुहुन्छ KTM Duke 390मा। र ब्याकमा भनेको चाहिँ हजुरले मोनोसक सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ 10 स्टेप चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। अब बजाज पल्सर NS 400Zमा पनि अफ साइड डाउन सस्पेन्सन नै पाउन सक्नुहुन्छ भने पछाडिपट्टि मोनोसक सस्पेन्सन नै पाउन सक्नुहुन्छ। अब सिट हाइटको कुरा गर्नुपर्दा 800 एमएमको पाउन सक्नुहुन्छ KTM Duke 390मा भने 807 एमएमको पाउन सक्नुहुन्छ बजाज पल्सर NS 400Zमा। ग्राउन्ड क्लियरेन्स 183 एमएमको पाउन सक्नुहुन्छ Duke 390मा भने NS 400मा भनेको 168 एमएमको पाउन सक्नुहुन्छ। कर्ब वेटको कुरा गर्नुपर्दा 168 केजीको पाउन सक्नुहुन्छ भने Duke 390मा कुरा गर्नुपर्दा 174को पाउन सक्नुहुन्छ NS 400Zमा। अब मेन फिचर्सको बारेमा कुरा गर्नुपर्दा KTM डुकमा भनेको TFT display, 3 riding mode, quick shifter, slipper clutch, phone connection, super moto ABS जस्ता फिचर्सहरू पाउन सक्नुहुन्छ भने NS 400Zमा भनेको LED display जसमा ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ, traction control, ride mode, slipper clutch, 5 step adjustable lever जस्ता फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। अब प्राइस इन नेपालको बारेमा कुरा गर्नुपर्दा KTM Duke चाहिँ 9,49,900मा चाहिँ किन्न सक्नुहुन्छ भने NS 400Z चाहिँ हजुरहरूले 5,73,900मा किन्न सक्नुहुन्छ। KTM Duke 390को power performance चाहिँ बेस्ट पाउन सक्नुहुन्छ। KTM Duke किन्नुको फाइदाहरू चाहिँ पर्फर्मेन्स राम्रो छ, मोडर्न टेक्नोलोजिज छ, राम्रो ग्राफिक्स र डिजाइन पनि मलाई चाहिँ एकदमै मनपर्छ। र नराम्रो पक्षको कुरा गर्नुपर्दा हाई प्राइस छ, लो माइलेज पाउन सक्नुहुन्छ, मेन्टेनेन्स कस्ट अलिकति हाई पाउन सक्नुहुन्छ, लङ राइड जाँदाखेरि हजुरहरूले अलिकति कम्फर्ट थोरै पाउन सक्नुहुन्छ। बजाज NS 400Z किन्दा चाहिँ बजेट फ्रेन्डली पाउन सक्नुहुन्छ, एकदम रिल्याक्सिङ मोटरसाइकल हो यो चाहिँ। अब फाइदाहरू कुरा गर्नुपर्दा लो कस्टमै पाउन सक्नुहुन्छ, यो डेली राइडको लागि एकदमै बेस्ट हुन्छ, माइलेज पनि राम्रो दिन्छ। र बेफाइदाहरूको बारेमा कुरा गर्नुपर्दा Duke 390 जतिको पर्फर्मेन्स चाहिँ दिँदैन, बिल्ड क्वालिटी पनि प्रिमियमनेस चाहिँ Duke 390 जतिको म्याच गर्दैन। हजुरहरूलाई कुन बाइक मन पर्यो कमेन्ट सेक्सनमा भन्नुहोला। मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भिडियोमा।